म त्यस्तो खाले मान्छे होइन। फेरि म अरू त्यस्तै होला
दाइ, आरोप के छ भने शिशिर शर्माले धेरै केटी पटाउँछ भन्ने कुरो आएछ।
होइन, केटी पटाउँछ राम्रो छ होइन, राम्री केटी देख्यो भनेदेखि त पक्कै पनि पक्टिन्छ नै होइन। भनिन्छ नि गुलाबको फुललाई त कसको आँखा जाँदैन र होइन, त्यस्तै यस्तो
तर फुल टिप्नलाई माहिर हुनुहुन्छ दाइ होइन, तर फुलबाट लिन सक्ने बासना हुन्छ नि दाइ।
बास्ना लिन सकेको छैन। छैन, हो सही कुरा। बास्ना लिन चाहिँ अल्प टाइम लाग्छ, किनकि नौ बन्दिपुर मै परे भराइमा नगरे अन्तैसुर, म छु नि भराइमा नगरे अन्तैसुर, पोखरा आम भन्थी मायाले म।
मनोरञ्जन र सत्य खबर, नेपाली आवाज टिभी। नमस्ते अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। म खगेन्द्र पुनको। आज मैले पहिला पनि कुरा गरेको थिएँ, देखिसक्नु भएको छ, हामीसँग आज शिशिर शर्मा दाई हुनुहुन्छ। नेपाली गीत सङ्गीत क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ र आज नेपाली आवाज टिभीमा चाहिँ आज दाईसँग भलाकुसारी गर्दैछौँ। साङ्गीतिक यात्रामा के कस्ता भएर कस्ता खालका योजनाहरू तयार हुँदैछन् गीत सङ्गीत क्षेत्रमा, यी यावत कुरामा कुराकानी गर्दैछौँ। दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। विशेष गरी आवाज टिभी हेरेर बसिरहनुभएका समस्त लोकपारखी मनमुटुमा माया गरिदिनु भएको छ, गीत सङ्गीत अनि कलाकारलाई अत्यन्त रूपमा माया गरिदिनु होला, यही नै भन्न चाहन्छु र thank you so much भन्न चाहन्छु हाम्रो खगेन्द्रजीलाई पनि।
शिशिर दाई, आफ्नो परिचय यति बेला सम्पूर्ण आम दर्शकलाई तपाईँको मुखबाटै।
मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो घर तनहुँ जिल्ला साबिकको अहिले भानु नगरपालिका वडा नम्बर 7 पर्छ र विकट ठाउँमै हो, तर पनि म त्यो ठाउँमा जन्मेँ, हुर्केँ, खेलेँ र आज यो ठाउँमा छु। मेरो नाम चाहिँ शिशिर शर्मा, सबैले चिन्ने नाम हो लोकगीत सङ्गीतमा होइन, र देखि लिएर घर परिवारले सबैले माया गरेर बोलाउने नाम भनेको शिशिर शर्मा नै हो।
तनहुँमा जन्मिनु भयो, त्यो डाँडाकाँडामा खेल्दै घाँस दाउरा गर्दै होइन, अहिले काठमाडौँमा आइसकेपछि गीत सङ्गीतलाई एउटा आफ्नो रहरको विषयदेखि लिएर अब अहिले त रहर मात्रै नभएर बाध्यता पनि भयो होइन, आम दर्शक श्रोता समक्ष कसरी पुग्न सक्ने भन्ने एउटा बाध्यता पनि भयो होइन दाइ? के छ अब?
यस्तो छ, अब बाध्यता भन्दा पनि आफूले बुझ्ने कुरा हो होइन, गीत सङ्गीत
तर यसो हुँदा केही त रहर, अब पहिला सुरुमा चाहिँ रहर भए, अब त बाध्यता हुन् कि जस्तो लाग्छ।
अब त बाध्यता नै जस्तो लाग्छ मलाई पनि लाग्छ, किनकि पहिला रहर गरियो, रहर गरे पछाडि अब भनौँ न के अरे 2-4 लाख रुपियाँ चाहिँ अब रहरमा फालियो भनौँ न, एउटा जुवा खेल्या तरिकाले फालियो भने अब चाहिँ बाध्यता छ, किनभने 2-4 लाख रुपियाँ कमाएर चाहिँ एउटा गीत निकाल्न सकियो भने हामी पनि अगाडि बढ्न सकिएला कि होइन, सर्जकहरूले अगाडि बढ्न सक्यो, गायकहरू अगाडि बढ्न सक्यो भनेदेखि चाहिँ दर्शकहरूले पनि माया पाइन्छ कि भन्ने हिसाबले गर्दाखेरिमा अहिले चाहिँ अब म त्यसैकै उसमै छु, विशेष फोकस।
दाइ, अहिलेसम्म धेरै गीत सङ्गीतहरूमा तपाईँले आवाज दिइसक्नु भएको छ, शब्द सृजनादेखि लिएर हरेक गर्नुहुन्छ। अहिलेसम्म यो गणनाको हिसाबले कति आयो दाइ
गणनाको हिसाबले भन्दा के पैसा?
यो गीत एल्बमहरूको दाइ?
ए मेरो एल्बम भनेको चाहिँ अब पहिलो समयमा जुन एउटा क्यासेट रिलको समय थियो, अडियो थियो, त्यो अडियोहरू त मेरो 24-25 वटा अडियो नै थियो।
अडियो हजुर।
त्यसमा पनि अब राम्रै भयो, कहिले अब एफएमहरूले बजाइदिनु भयो, कहिले के गर्नुभयो। पछि के भन्दा मिडियालाई फोकस गरेर चाहिँ प्रोमो बजाउनु पऱ्यो भने भन्दा पनि अब त्यस्तै त्यस्तै भयो। गीत सङ्गीतमा लागेर मात्रै नहुँदो रहेछ, मान्छेहरू चिन्नुपर्ने रहेछ होइन, मान्छे चिन्न सकिएन र त्यही भएको कारणले गर्दाखेरि अडियोमा चाहिँ 24-25 वटा गीतहरू आयो बजारमा, तिजका गीतहरू पनि थिए।
अहिले डिजिटलको यो बजार आइसकेपछि कति भयो दाइ?
डिजिटलको बजार आइसके पछाडि मेरो लाइभ दोहोरीहरू, धेरै लाइभ दोहोरीहरू छन्।
तपाईँको अहिलेको चर्चित लाइभ दोहोरी यो आलापबाट आएको तनहु बन्दिपुर होइन दाइ?
हो
हामी आम दर्शकलाई यो तनहु बन्दिपुर एक टुक्का सुन्छौँ दाइ।
हुन्छ। यो तनहु बन्दिपुर मेरो आलाप रोधीघरको प्रस्तुतिको रूपमा छ। मेरो लय अब हामी सँगै सहयात्रा गरेर बनाएका छौँ। झलक सङ्गीतम दाईलाई पनि सम्झिन चाहन्छु। आलाप रोधीघरको चाहिँ विशेष प्रोपाइटर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ।
सञ्चालक हुनुहुन्छ
त्यही गीत तपाईँहरूमा आज राख्न चाहन्छु। तनहुँकी चेली हाम्रो आरती खड्कासँग मैले गाएको छु।
हङकङको।
हङकङको सारीले नेपालको धुलो उडाए लगायतका गीतहरूमा स्वरबद्ध गरिसक्नु भएकी चर्चित गायिका आरती खड्कासँग गाएको छु। त्यही गीत एक टुक्का गाउन चाहन्छु। हिँडे सानो आफ्नै भेषमा दुःख पाछु मैले नि विदेशमा तनहु बन्दिपुर, मै परे भराइमा नगरे अन्तैसुर, आफ्नै भेषमा दुःख पाछु हे काली विदेशमा तनहु बन्दिपुर, मै परे भराइमा नगरे अन्तैसुर, म छु नि भराइमा नगरे अन्तैसुर। यो गीत हो।
सृजना चाहिँ कसले गरेको दाइ?
यो सिर्जना हामी दुईजना मिलेर गरेका हौँ। अब मैले र झलक सङ्गीत दाइले हो। अनि आलाप प्रौद्योगिकीको प्रस्तुतिको रूपमा हामीले प्रस्तुत गरेका छौँ।
मलाई पनि एकदमै राम्रो लाग्ने दाइ होइन। स्वयं मैले हजुरसँग पनि धेरै समय सङ्घर्ष एउटा साथमा तपाईँको छत्र छायामा रहने मौका पाएँ होइन। हामी नुवाकोटमा पनि रहँदा पनि एउटा सामान्य खालको इन्टरभ्यू ल्याएको थियौँ दाइसँग। त्यति बेला पनि मलाई साह्रै मनपर्ने यो गीत एकदम राम्रो छ दाइ। के छ वास्तवमा आलाप रोदी घरबाट धेरै भ्युज पनि गएको छ यो होइन। के छ दाइ तपाईँलाई यो आउने रकम जति तपाईँलाई आउँछ कि नै?
यस्तो छ, आउने रकम आउँछ भन्नाले पनि अहिले मैले त्यो रकम मागेको पनि छैन र उहाँहरूले दिनु होला सायद, दिनु त होइन।
एकदम आलाप रोदी घरले एउटा सञ्चालन पनि एउटा नियम पनि के राखेको छ भने जति आउँछ त्यसको कति पर्सेन्ट भन्ने कुरो कलाकारलाई होइन,
पर्सेन्ट छ प्लस अनि अब जब मैले तनहु बन्दीपुरको गीत निकालेँ भनेदेखि भोलि मैले ट्र्याकमा गीत गाउन सक्न पनि सक्छु, किनकि ट्र्याक पनि उपलब्ध गराउँछ हाम्रो आलोप प्रविधिघरले। किनकि प्रोग्रामहरूमा पनि मैले यो गीत गाउन सकेँ भने होइन, मेरा आफ्ना गीतहरू पनि गाउन सकेँ भने, र छिट्टै नै आउँदैछ फेरि अर्को सम्धिनी भन्ने गीत आलोप प्रविधिघरबाट फेरि नयाँ प्याटर्नको होइन, अनि त्यो गीत पनि अवश्य छिट्टै नै हामीले गाउँदैछौँ, लाइभ दोहोरीमा गाउँदैछौँ। हामीले आरती खड्का बहिनीसँगै गाउने सहकार्य गरेको छु, पक्कै पनि उहाँले गाउने भन्नुभएको छ। र दैवले भनौँ न एउटा भाग्यले साँचे र दैवले आँचे होइन, पक्कै समयले साथ दिएछ भनेदेखि यसपालिको तिजमा मैले राम्रै एउटा प्याटर्नको गीत निकाल्ने।
समयले साथ दियो। एकदम हामी दर्शक माझ पनि रहिरहँदा मैले पनि अपेक्षा गरेको छु, दर्शकले पनि अपेक्षा गर्नु भएको छ होइन त। पक्कै पनि आउनेछ बजारमा। अब हामी नितान्त व्यक्तिगत कुराकानीतर्फ लाग्यो दाइ होइन, सङ्गीत कुराकानीलाई फेरि पनि हामी आउँछौँ।
ओके सर।
बाल्यकाल कसरी बित्यो दाइ?
मेरो बाल्यकाल भन्नाले अब त्यही हो, अब सानो परिवार होइन, एउटा सानो परिवारमा झुपडीमै हुर्केर, झुपडीमै भनौँ न झुपडीमा हुर्केर खोलीको पानी खाएर भनौँ न एउटा चाहिँ ताते ताते गर्दै अगाडि बढाउनु भयो बुवा मम्मीलाई। विशेष गरी म मेरो जन्मदाता बाबा मम्मीलाई नै सम्झिन चाहन्छु। आज उहाँहरू बिरामी हुनुहुन्छ, बिरामी हुँदा पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
स्वास्थ्य लाभको कामना गर्दछौँ हामी पनि।
बाबाको अस्ति भर्खर मात्रै हस्पिटल लगेर मैले उपचार गरेर घर पठाएको छु र मम्मी पनि बिरामी हुनुहुन्छ, मम्मीलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। होइन,
अनि दाइ चाहिँ कुन चाहिँ छोरो?
म कान्छु छोरा।
कान्छो छोरो। जस अहिले बाबुआमाको हेरचाहमा धेरै एउटा राम्रो गरिरहनु भएको छ। वास्तवमा एउटा असल छोरोले गर्ने काम पनि यही हो दाइ होइन। जिन्दगी बाल्यकाल रमाइलो बित्यो त्यसो भए।
बाल्यकाल रमाइलो गरेर बित्यो। बित्ने बेलामा बिचबिचमा अब त्यस्तै त्यस्तै भयो, दाजुभाइहरूमा त खासै केही पनि भएन, तर पनि दाजुभाइ भन्दा पनि अब साथीभाइहरूले पनि सपोर्ट गर्ने होइन, राम्रो राम्रो गर्ने, यसले यस्तो गर्न सक्छ भन्ने। तर मलाई सानैमा एकजना भन्नुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो होइन, उहाँले भन्नुहुन्थ्यो कि बाबु यो राम्रो बन्छ, फलानाको छोरा यस्तो, यो छोरामा चाहिँ धेरै प्रतिभा छ, यसले चाहिँ धेरै राम्रो गर्न सक्छ भोलि देशमा।
भनेपछि हुने बिरुवाको चिल्लो पात भने जस्तै बच्चा हुँदाखेरि पनि गीत गाउने त्यस्तो खालको।
म त गाउँमा पनि कसो गर्थेँ भने गोठालो जाँदाखेरिमा त्यो चिलाउनेको पात के, अनि नजिकै हाम्रो एकजना दाई हुनुहुन्थ्यो, मने दाई भन्छौँ हामीले होइन, मनबहादुर पुलामी भन्ने, मेरो बाबाको जोडी हो कि। अनि उहाँले चाहिँ पात बजाउनुहुन्थ्यो कि, उहाँले पात बजाउने मैले गीत गाउने गर्थेँ कि। अनि त्यो गीत अहिले पनि मलाई याद आउँछ कि, पारी पाखा पारी पाखा तिमीलाई छु देखेको, तिम्रै नाम यो दिलमा लेखेको होइन, तिमीले छोडी कहाँ गयौ हे सानो, मलाई पागल बनायौ हे सानो भन्ने होइन। त्यस्तै त्यस्तै प्याटर्नको गीतहरूको चाहिँ पातले बजाउनुहुन्थ्यो। अनि मैले दाइलाई सोच्थेँ कि दाइ यो पातले पात बजाउन हामीले पनि जानिन्छ होला भन्ने सोचेको थिएँ। अनि दाइले चाहिँ के भन्नुभयो, पात बजाउन गाह्रो छ नि बाबु भन्नुभयो कि। अनि मैले भने जे कुरा पनि आँट्यो भने त सकिँदो रहेछ नि त।
दाइ अब यसो हेर्दाखेरि दारी पनि टन्नै आएका छन् होइन, बिहे भएको नै दाइ तपाईँको?
अब मेरो बिहे भन्नै पर्दाखेरिमा बिहे भएको छैन।
यो मलाई प्राय दाइ यसो हो दाइ, कलाकारी क्षेत्रमा लागेका मान्छेहरूले प्राय यो बिहे भन्ने चिजलाई अलिक पर ढकल्ने, नदेखाउने श्रोता दर्शकमा यस्तो खालको हुन्छ कि दाइ धेरै होइन?
मान्छेले सबैले बिहे होइन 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 होइन, त्यस्तो म त्यस्तो खाले मान्छे होइन। फेरि म अरूको अरू अरू त्यस्तै होला
दाइ आरोप के छ भने शिशिर शर्माले धेरै केटी पटाउँछ भन्ने कुरो आएछ।
होइन, केटी पटाउँछ राम्रो छ होइन, राम्री केटी देख्यो भनेदेखि त पक्कै पनि पक्टिन्छ नै होइन। भनिन्छ नि गुलाबको फुललाई त कसको आँखा जाँदैन र होइन, त्यस्तै यस्तो
तर फुल टिप्नलाई माहिर हुनुहुन्छ दाइ होइन, तर फुलबाट लिन सक्ने बासना हुन्छ नि दाइ
बास्ना लिन सकेको छैन। छैन छैन, हो सही कुरा। बास्ना लिन चाहिँ अल्प टाइम लाग्छ, किनकि कि म नारीलाई पुज्छु विशेष गरी होइन। नारी भनेको एउटा जननी जन्मभूमिश्च स्वर्गदपि गरियासी, जो एउटा आमाले जन्माइसके पछाडि अब भनौँ न छोरा भए पनि छोरी भए पनि यस धरतीका पाहुना हुन् होइन। त्यसो भएर चाहिँ एउटा जननीले जन्म दिइसके पछाडि, आमाले जन्म दिइसके पछाडि नारीको अस्तित्व के हो त भन्ने बुझ्नुपर्छ।
भन्ने बुझ्नुपर्छ।
किनकि अहिले धेरै ठाउँमा बलात्कारहरू, हिंसा, हत्या होइन, बलात्कारहरू, अपहरणहरू भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि मैले नारीहरूलाई एकदम सम्मान गर्छु र मैले भन्छु जो मान्छेलाई मैले जीवनमा ल्याउँछु, जो मान्छे मेरो जीवनमा आउँछ त्यो मान्छे मात्रै मेरो जिन्दगीको पहिलो पाटो हुनेछ, नत्र भने अरू मान्छे भनेको यस्तै हो, हाँस्ने हाँस्ने रमाउने भनिन्छ नि, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ भने।
बासना पनि लिन सजिलो भयो। हामी यति बेला गायक सर्जक शिशिर शर्मासँग कुराकानी गर्दैछौँ र दाई हामीसँगै हुनुहुन्छ। नेपाली आवाज टिभीको यो पर्दामा तपाईँसँग रहिरहनु भएको छ र आज धेरै कुराकानीलाई जोडिरहेका छौँ। अब कुराकानीलाई जोड्नुभन्दा गीत सङ्गीतलाई धेरै राख्नुपर्छ भन्ने मान्यता पनि दर्शकहरूको हुनसक्छ। त्यसैले दाईलाई पुनः स्वागत गर्दै एउटा गीत दाईको फेरि
मेरो आफ्नै गीत कि अब कुनै गीत,
तपाईँको अब आफ्नै गीत सुन्न चाहन्छु।
मेरो चाहिँ अब आउन लागेको गीत गाउँछु, जुन चाहिँ मैले तिज विशेष बनाएर गाउँदैछु। पोखरा आम भन्थी मायाले म आउँदा भेट्नलाई आउँदिन, जहिले नि भेटम भो भन्छे के गरम फुर्सदै पाउँदिन। थेको यस्तो छ।
एक टुक्का दाई,
आज भेटम भोलि भेटम भन्दा नि मानिनौ, आज भेटम भोलि भेटम भन्दा नि मानिनौ, चोखो माया सुन सानो गर्नलाई जानिनौ, पोखरा आम भन्थी मायाले म आउँदा भेट्नलाई आउँदिन, जहिले नि भेटम भो भन्छे के गरम फुर्सदै पाउँदिन, पोखरा आम भन्थी मायाले म आउँदा भेट्नलाई आउँदिन, जहिले नि भेटम भो भन्छे के गरम फुर्सदै पाउँदिन।
दाईको आफ्नै सिर्जना हो।
मेरो आफ्नै लय शब्द सिर्जना। मैले चाहिँ यो गीत चाहिँ के भने अब अहिलेको चाहिँ पछिल्लो समयमा एउटा प्याटर्नको गीतहरू आइरहेको छ भन्ने हिसाबले मैले चाहिँ एकजना दाई दिपक सापकोटा भन्ने दाईले चाहिँ लगानी गर्छु भन्ने कुरा भएको थियो र मैले यो गीत चाहिँ बनाइहालेको।
दाई अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ होइन। तपाईँलाई अब एक दुईवटा मैले क्वेसन राख्छु होइन, अलि अब त्यो अलि बाङ्गो दिमागले सोचेपछि बाङ्गै हुन्छ होइन, त्यसलाई अब कसरी लिनुहुन्छ त्यो चाहिँ अब जवाब दिने कोसिस गर्नुहोला है त।
म सकेसम्म भनौँ न एउटा मेरो माइन्डले सकेसम्म र मेरो उसले भ्याएसम्म त म के अरे भनौँ न प्रश्नको उत्तर त दिइ नै हाल्छु।
यो मैले अलि प्रायलाई सोधिरहन्छु होइन,
पक्कै पनि हार्ड क्वेसन हुनु भनेका के नै होला नि त।
केटा मान्छेले चाहिँ 10-15 मिनट गऱ्यो भने पुग्यो अब गर्दैन भन्छ दाइ होइन, तर केटी मान्छेले चाहिँ गरौँ गरौँ अझै मजा आइरहेछ भन्छ दाइ, के होला?
केटी मान्छेले चाहिँ 10 मिनट 10-15 मिनट गऱ्यो पुग्यो भन्छ, थाक्छ।
थाहा छ दाइ,
केटी मान्छे भनेको चाहिँ गरम गरम भन्छ होइन।
भन्छ दाइ।
कस्तो प्रश्न आयो त हो।
तपाईँको माइन्डमा के आइरहेछ दाइ?
होइन, त्यो मेरो माइन्डमा त्यस्तो नेगेटिभ मसँग धारणा
होइन, जे आछ त्यही भन्नु नि त, के फरक पर्छ?
गरम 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 भनेर माया नै होला सायद।
गरम अलि मिलेन कि दाइ?
गरम गरम भन्छ होइन, केटीले चाहिँ गरम,
केटीले गरम गरम भन्छ, केटाले चाहिँ ए थाक्यो हो पुग्यो यार भन्छ।
केटाले चाहिँ थाक्यो यार पुग्यो यार भन्छ होइन, अनि केटीले चाहिँ गरम गरम भन्छ।
गरम गरम भन्छ दाइ, उसले मजा पाइरहेको हुन्छ।
योबाट त पास गर्ने।
यो सपिङ गरेको दाइ किन होइन दाइ?
ओ हो, सपिङ गरेको है।
केटी मान्छेले धेरै अब होइन र यो हामीले
हो हो हो, यो दिमाग हो नि, दिमाग लगाउने क्वेसन हो क्या।
एकदम दाइ। दाइ अर्को क्वेसन, केटी मान्छेले केटा मान्छेको धेरै चाट्छन् दाइ, के हो?
दिमाग।
एकदम दाइ, ल बधाई छ दाइ, एउटा क्वेसन जान्नुभयो, क्वेसनको एन्सर जान्नुभयो।
हस् दाइ, व्यस्त समय थियो, दाइलाई मैले बोलाएँ होइन, यो पर्दामा चाहिँ आउनु नि दाइ, आज कुराकानी गरौँ भनिसकेपछि हाम्रो बसाइ चाहिँ नुवाकोटमा जस लगभग 3 महिना भयो। अनि दाइसँगको सामान्य 4 महिना बस्यौँ अनि सामान्य इन्टरभ्यू दाइसँग मैले ल्याएको थिएँ, तर पनि त्यति राम्रो थिएन होइन।
हामी 4 महिना बस्यौँ,
आज अलि व्यवस्थित तरिकाले दाइसँग इन्टरभ्यू लिन पाएँ।
व्यवस्थित पनि भयो भाइ धेरै व्यवस्थित पनि भइसकेको रहेछ होइन। किनकि मैले अगाडिको दिनहरूमा होइन एउटा हामी चाहिँ प्रत्यक्ष गरेर बसिन्थ्यौँ भने अब भन्छ के भने बुम ल्याएर चाहिँ मेरो भाइले चाहिँ इन्टरभ्यू लिन थालेको छ, क्यामेरा नि आइसकेको रहेछ होइन।
क्यामेरा पनि आइसक्यो।
भाइले धेरै प्रगति गरेको रहेछ नुवाकोट छोडेर आए पनि होइन। अब अहिले चाहिँ दाजुभाइ नै अब काठमाडौँतिरै छौँ होइन, सँगै सहायता गरिरहेका छौँ। अब भाइले पनि राम्रै गरिरहनु भएको छ अहिले पनि। अहिले अब भाइले पनि अब साङ्गीतिक क्षेत्रलाई अगाडि बढिरहनु भएको छ होइन।
अब हामी अन्तिममा छौँ दाइ, अन्तिममा एउटा तपाईँको स्वरबाट एउटा गीत सुन्छौँ दाइ, त्यसपछि जान्छौँ।
अन्तिममा मेरो स्वरबाट मेरो दोस्रो एल्बम हो जुन अडियोमा मात्रै आयो।
हजुर दाइ,
सोचे जस्तो हुन्न संसार, मलाई सानो भेट्ने भए, चोखो माया लाउने भए, भेट्न आऊ तनहु डुम्रे भन्सार भन्ने गीत छ। मेरो आफ्नै गाउँठाउँकै परिवेशलाई बनाएको छु, चिनारी नै हो, त्यो गीत गाउन चाहन्छु।
एकदम एकदम चिनारी हो दाइ। हस् दाइ, हस् दाइ,
तिमीले जान्छौ पिरती मलाई लाई, पिरती मलाई लाई, घुम्न जाउँला तनहुको थानीमाई, सोचे जस्तो हुन्न संसार, भेट्न तिमी आउने भए, चोखो माया लाउने भए, आउ कान्छी तनहुको डुम्रे भन्सार, पिरती लाउने भए, आउ कान्छी तनहुको डुम्रे भन्सार। यही गीत।
हस् दाइ, व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यहाँलाई धन्यवाद छ दाइ। अन्तिममा तपाईँले भन्नै मन लागेको कुराहरू तर मैले सोध्न छुट्याएका कुराहरू केही छन् भने दाइ एकदम छोटकरीमा दाइ।
अब भन्न मन लागेको कुराहरू त त्यही नै हो। अहिले जुन मैले गीत गाइरहेको छु त्यसमा कोही हुनुहुन्छ प्रतिभा आफ्नो चाहिँ प्रस्फुटन गर्न चाहनुहुन्छ, म चाहिँ यो गीत गाउन पाए हुन्थ्यो, म चाहिँ यो कलाकारसँग गाउन पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि पक्कै पनि नेपाली आवाज टिभीलाई लाइक अब कमेन्ट गर्नुहोला। त्यो कमेन्टमा सायद नम्बर हामी छोडेका हुन्छौँ, एउटा पर्दामा छोडेका हुन्छौँ, त्यो पर्दामा भएको नम्बरमा पक्कै पनि कल गर्नुहोला।
सब्सक्राइब।
र यदि भाइलाई कल गर्नुभयो भने पनि मसँग भेट्न एकदम सजिलो हुन्छ।
सिधा सम्पर्कका लागि दाइको शिशिर शर्मा छ, फेसबुकमा छ,
सिधा सम्पर्कको लागि शिशिर शर्मा फेसबुक च्यानल, फेसबुक आइडी छ र त्यसै गरी इमोमा पनि तपाईँले भेट्न सक्नुहुनेछ।
दाइको नम्बर मिल्छ भने।
लोक गायक शिशिर शर्मा छ। मेरो नम्बर चाहिँ अब त्यही हो, 9810523641, एकदम फेमस नम्बर हो र त्यसमा पनि गर्न सक्नुहुन्छ एनसेल हुनेहरूले र एनटिसी प्रयोगकर्ताहरूले पनि 9865903726मा सम्पर्क गर्न सक्नुहुनेछ।
हस् दाइ, व्यस्त समयको बावजुद पनि आइदिनु भयो, धन्यवाद छ दाइ।
धन्यवाद भाइलाई पनि, अनि आवाज टिभी हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु होला। Thank so much.
हजुर, यति बेला नेपाली आवाज टिभीको पर्दामा चाहिँ शिशिर शर्मा हुनुहुन्थ्यो र हामीले उहाँसँगको विभिन्न कुराकानी, साङ्गीतिक कुराकानीहरू र जीवन र जगतको बारेमा कुराकानी गर्ने प्रयत्न गऱ्यौँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै र नेपाली आवाज टिभीलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल बटनलाई पनि थिच्नलाई नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म खगेन्द्र पुन पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। नमस्कार।